नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हामी निरन्तर रूपमा माघ मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ यस श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट। हिजो हामीले पाँचौँ अध्यायका कथा प्रसङ्गहरू श्रवण गऱ्यौँ। यी पाँचौँ अध्यायका कथा प्रसङ्गहरूमा हामीले सुन्द उपसुन्द दैत्यहरूको वधका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। आउनुहोस् आज छैटौँ अध्यायका कथा प्रसङ्गहरू श्रवण गरौँ। यी छैटौँ अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कोइँकेल। पुनः स्वागत छ हजुरहरूलाई। आउनुहोस् हामीहरू यी कथा प्रसङ्गमा प्रवेश गरौँ। अगाडि दत्तात्रेयजी महाराज भन्न लाग्नुहुन्छ कि अत्र ते कीर्तयिष्यामि इतिहासं पुरातनं पुराकृते युगे राजन नैषधे नगरे बरेहे। यस बारेमा तपाईलाई एउटा पुरानो इतिहास भन्दछु। हे राजन, उहिले सत्ययुगमा अत्यन्त श्रेष्ठ निषद नाम गरेको नगरमा कुबेरका समान धनी हिमकुण्डल नाम गरेका वैश्य थिए। त्यो कुलीन सत्कर्म गर्ने संयमी र ब्राह्मण बन्नी देवताहरूको पूजक थियो। खेती व्यापार गर्ने उसले प्राय किनबेच पनि गर्ने गर्दथ्यो। गाई घोडा भैँसी आदि पशुपालनमा तत्पर लागि परेको त्यो दुध दही मोही घिउ आदि गोरस र घाँस दाउरा काठ फलफुल कन्दमूल अनि नुन पिप्ला आदि जडीबुटी धान चामल धनियाँ आदि मरमसला सागपात आदि तरकारी विविध प्रकारका लुगाफाटाहरू र धातु गुड चिनी आदि वस्तु सधैँभरि बेच्ने गर्थ्यो। यस्ता प्रकारले त्यो वैश्यले नाना प्रकारका राम्रा उपायहरूले सुनका 8 करोड असर्फीहरू द्रव्यहरू कमाएको थियो। यस्ता प्रकारले व्यापार गर्दा गर्दै त्यो सेठ अब प्रौढ अवस्थाको भयो। त्यसपछि आफ्नो मनमा संसारको क्षणिकत्व विचारेर त्यस धनको छैटौँ अंशले उसले धर्म कर्म गर्न सुरु गर्यो। उसले विष्णुको मन्दिर पनि शिवजीको मन्दिर पनि बनायो। उसले समुद्र जस्तो फराक पोखरी खन्न लगायो। यसै गरी वापी इनारहरू र धारा पँधेराहरू अनगिन्ती बनाउन लगायो। पिपल, आँप, कङ्कोल, जामुन, निम आदिको वन लगायो। त्यस्तै त्यो सज्जनले अनेक राम्रा राम्रा फुलका बगैँचा पनि लगायो। त्यसले सूर्योदयदेखि सूर्यास्तसम्म अन्नदान गर्यो। नगरको बाहिर चारै दिशामा जताततै राम्रा राम्रा पौवाहरू बनाउन लगायो। यस पृथ्वी तलमा पुराणहरूमा प्रसिद्ध जति पौसरा दान तथा पाटी धर्मशाला दान आदि छन्, ती सबै दान सधैँ दानमा रमाउने धर्मात्मा उसले दियो। अनि उसले जन्मदेखि जानी नजानी गरेका पापको प्रायश्चित गर्यो। सधैँ ऊ देवता आदिको पूजा गर्थ्यो र अतिथिहरूको सत्कार गर्ने गर्दथ्यो। हे नृप, यस्तै प्रकारले उसका तब दुईवटा छोरा जन्मे। ती दुवै छोरा श्री कुण्डल र विकुण्डल नामले प्रसिद्ध थिए। ती दुवै छोरा ठुलो भएपछि तिनको टाउकोमा अर्थात् जिम्मामा घर त्यागेर सुम्पेर आफू चाहिँ तपस्या गर्नको लागि भनेर वनमा गयो। त्यहाँ वरदाता ठुला देवता गोविन्द प्रभुको आराधना गरेर हमेसा वासुदेवमै मन लगाइरहने त्यो वैश्य तपस्याले हरि टट्टु भएको हुँदा वैष्णव लोक परमधाम प्राप्त गर्यो, जहाँ गएर कोही कोही सोच्नै सक्दैन त्यहाँनिर जानको लागि। यसपछि उसका दुवै छोरा धन र मानका घमण्डले उन्मत्त जवान, राम्रा धनका गर्वले चुर, खराब आचरण गर्ने, व्यसनमा आसक्त, धर्म कर्म नगर्ने, आमाको तथा बुढापाकाको कुरै नसुन्ने, उद्दण्ड दुष्ट काकाहरू र मित्रजनहरूलाई फटकार्ने, पापी, अर्काका स्त्रीहरूसित साँठगाँठ बाँध्ने, गाना बजानामा हुरुक्क हुने, वीणा वेणु मुरली बजाइरहने, सैकडौँ वेश्याहरूका साथ रहने, सधैँ गीत गाउँदै घुमफिर गर्ने गर्दथे। बनावटी मिठो बोल्ने अनि खुसामदी मनुष्यहरूले युक्त, गुण्डाहरूको सभामा चतुर, टाटबाटले युक्त, सुन्दर पोषक लगाउने, राम्रो चन्दनले शोभित बासना आउने, फुलका माला लगाउने, कस्तुरीको टिको लगाउने, अनेक प्रकारका अलङ्कारका शोभाले सुशोभित, सुन्दर मोतीको श्रेष्ठ हार पहिरिएका ती दुवै हात्ती घोडा रथहरूमा चढेर चारैतिर खेलवाड गर्ने, रक्सी पिउनमा आसक्त वेश्या स्त्रीहरूको रतिमा मोहित भई बाबुलले आर्जन गरेको लाखौँ धन लुटाउँदै सधैँ भोग रतिमा लट्ठिएका ती आफ्नो सुन्दर घरमा बस्ने गर्दथे।
यस्ता प्रकारले बाबुको सबै धन ती दुई भाइले असत मार्गमा यानि कि नराम्रो काममा नै खर्च गरे। वेश्या, गुन्डा, यसैगरी खुसामदी, पहलवान, झुटो प्रशंसा गर्ने जनहरूमा अर्थात् सुक्खा रुखो जमिनमा बिउ रोपे झैँ अपात्रमा नै त्यो धन दिएर सके। न त त्यो धन सत्पात्रमा दिए, न ब्राह्मणको मुखमा नै हवन गरे, न त सारा पाप हरण गरे। प्राणी मात्रका रक्षक विष्णुको नै न त यिनीहरूले पूजा गरे। यस्ता प्रकारले तिनको त्यो धन थोरै समयमा नै नाश भयो। ततस्तो दुःखमापन्नौ कार्पण्यं परमं गतौ शोचमानो मुमुयेतां क्षित्पीडा दुःख दुःखितौ। तब ती दुवै भाइले दुःख पाए, अत्यन्त कंगाल भए। भोक प्यासको दुःखले दुखी ती पिरोलिँदै अलमल्ल परेका थिए। तब घरमै रहेका ती दुईको लागि खानेकुरो रहेन। अनि दाजुभाइ, बन्धु बान्धव, नोकर चाकर, चाकडीदार सबैले धनको अभावले गर्दा ती दुवै त्यागिए अनि नगरमा निन्दित भए। हे राजन, त्यसपछि ती दुवैले त्यसै नगरमा चोरी गर्न सुरु गरे। तब राजादेखि र लोकदेखि डराएका ती दुई आफ्नो नगरबाट निस्के अनि ऋण गर्दा गर्दै सबैको ऋणले पीडित भएर वनमा बस्ने काम यानि कि वनवास बस्न लागे। वनमा ती दुवै मूर्ख टुप्पामा विष लागेका तीखा बाणले हमेसा अनेक पक्षी, बँदेल, हरिण, जराया अनि खराया, दुम्सी, गोहरो तथा अरू अरू धेरै पशुहरूलाई मार्दथे। ती सदा अत्यन्त बलिया भिल्लहरूका साथ लागेर शिकार गर्ने गर्दथे। हे परन्तप संयमी राजन, यस्ता प्रकारले मासुको आहारा खाने, पाप कर्म मात्र गर्ने ती कुनै दिन एउटा चाहिँ कुनै पहाडमा पुग्यो र अर्को चाहिँ वनमा पस्यो। जेठो चाहिँलाई सिंहले मारिदियो, कान्छोलाई सर्पले डसिदियो। हे राजन, एकै दिन ती दुवैको त्यस्ता तरिकाले मृत्यु भयो। तब यमराजका दूतहरूले पास डोरीले बाँधेर तिनलाई यमलोक लगे। त्यहाँ पुर्याएर ती सबै दूतहरूले ती दुवै अत्यन्त पापी छन् भने, हे धर्मराज, हजुरको आज्ञा अनुसार यी दुईलाई ल्याएका छौँ, प्रसन्न हुनुहोस् र आफ्ना सेवकहरूलाई आज्ञा दिनुहोस्, अब हामी के गरौँ? आज्ञा पाएर तुरुन्तै छिटै काम गर्ने ती दूतहरूले हे राजन, तिनमध्ये जेठोलाई घोर रौरव नाम गरेको नरकमा जाके, कान्छोलाई चाहिँ ती दूतहरूमध्ये कुनै श्रेष्ठ दूतले मनोहर मिठो वचनले भन्यो के विकुण्डलमया सार्ध मेहि स्वर्गम ददामि ते भुङ्स भोगान् सुदिव्यांस्त्वं मर्जितान् स्वेन कर्मणा। हे विकुण्डल, मेरा साथ आऊ, तिमीलाई म स्वर्ग पुर्याउँछु। आफ्ना कर्मले कमाएका राम्रा राम्रा सुखभोगहरू तिमी त्यहाँ भोग गर्नु। यस्ता तरिकाले भन्न लाग्यो। तब अब आश्चर्यमा पर्यो त्यो कान्छो छोरो कि मैले त्यस्तो सत्कर्म के गरेको रहेछु भनेर। अनि प्रश्न गर्न लाग्यो। मनमा खुसी हुँदै पनि त्यो विकुण्डलले बाटामा त्यो यमदूतलाई सोध्न लाग्यो। हृदयमा ठुलो सन्देह भएर अत्यन्त आश्चर्यचकित भएको छु, यो कसरी हुन गयो भनेर। यहाँबाट सातौँ अध्यायका कथा प्रसङ्गहरू प्रारम्भ हुन्छ। यी सातौँ अध्यायका कथा प्रसङ्गहरू पुनः भोलि लिएर आउने बाचाका साथमा आज यो छैटौँ अध्यायको विश्राम सँगसँगै म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्नु पूर्व कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र धर्म संस्कार र संस्कृतिको लागि यस श्री टिभी नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, यसै गरी लाइक, सेयर अनि साथसाथमा नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला र धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल हेर्दै गर्नुहोला भन्दै बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।